नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। अहिले म कावासोती 16 डन्डा यो थारू सङ्ग्रहालयमा छु, जहाँ भोदी प्रतियोगिता 2082 सञ्चालन भइराखेको छ। जिल्लाभरिका थारू समुदायले विशेष गरेर मनाउने यो पर्व आज राष्ट्रिय थारू सङ्ग्रहालयमा छ। जुन कुराहरू म यहाँबाट भित्र प्रवेश गरे सँगसँगै यहाँहरूलाई त्यो दृश्यहरू पनि देखाउँदै देखाउँदै जानेछु। गेटैमा राखिएको यो दृश्यहरूले धेरैको मन तान्ने गरेको छ। सँगसँगै थारू समुदायको आफ्नो पहिचान, आफ्नो कल्चरहरूलाई पनि आज हामी यो कार्यक्रममा देख्न पाउँछौँ, जुन कुरा मैले नजिकैबाट यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। थारू समुदायको आफ्नो पहिचान, कला, संस्कृति सँगसँगै यो ठाउँमा अहिले राम्रै मेला पनि लागेको छ र यहाँ खेल प्रतियोगिताहरू पनि आयोजना गरिएको छ। महिला पुरुष दुवैको यो भोदी खेल यहाँ सञ्चालन भइराखेको छ, जुन कुरा मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। हामी अहिले राष्ट्रिय थारू सङ्ग्रहालय डन्डामा छौँ। चर्को घाम छ, तैपनि यो खेल हेर्नको लागि जिल्लाभरिको थारू समुदायको उपस्थिति रहेको छ र यति बेला महिला पुरुष दुवैको खेल भइराखेको छ। यहाँ महिलाको खेल भइराखेको छ भने यो साइडमा पुरुषको खेल भइराखेको छ र हेर्ने दर्शक महानुभावहरूको पनि उत्तिकै उल्लेखनीय सहभागिता भइराखेको छ। जिल्लाभरिबाट यो खेलमा सहभागिता जनाउनको लागि खेलाडी महानुभावहरू पनि आइराख्नु भएको छ भने खेल हेर्नको लागि पनि जिल्लाभरिबाट नै आउनु भएको छ। विशेष गरेर आज थारू समुदायको दाजुभाइ दिदीबहिनीहरूको यहाँ बढी उपस्थिति देख्न सकिन्छ भने सँगसँगै अरू समुदायबाट पनि यहाँ सहभागिता जनाउनु भएको छ खेल हेर्नको लागि। र मैले सोधेको थिएँ र अरू समुदायकोले पनि यो खेल खेल्न चाहनुभयो भने भाग लिन चाहिँ पाउनुहुनेछ भन्ने हामीलाई जानकारी पनि गराउनु भएको थियो। र विशेष गरेर आज हामीले यहाँ थारू समुदायकै बढी देख्छौँ, किनभने उहाँहरूले नै भोदी यो प्रतियोगिताको आयोजना गर्नुभएको हो र उहाँहरूको समुदायले नै विशेष गरेर यो पर्वलाई मनाउने गर्नुहुन्छ। यहाँनिर तपाईँले थुप्रै सवारी साधनहरू देख्न सक्नुहुन्छ, जुन सवारी साधनमा चढेर यो कार्यक्रममा भाग लिनको लागि दाजुभाइ दिदीबहिनीहरू आउनुभएको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो खेल खेल्नको लागि अथवा आयोजना गर्नको लागि विभिन्न देशहरूबाट सहयोग पनि प्राप्त भएको कुरा मैले सोधेको थिएँ र जानकारी प्राप्त भएको छ। अत्यन्तै हर्ष उल्लासको साथमा यो खेललाई मनाउने गरिन्छ। त्यसैले पनि धेरै महानुभावहरू हामीले यहाँ देखिराखेका छौँ। यी सबै सवारी साधनहरू यो खेल हेर्न र खेल्नको लागि नै आउनुभएको हो। त्यसैले सहयोग पनि धेरै राम्रो चाहिँ गर्नुभएको छ। यहाँहरू सबैलाई जहाँ जसरी बस्नु भएको छ हामी धेरै धेरै शुभकामना र धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
वडा 16 नम्बर वडाको तर्फबाट यो कावासोती लाई धन्यवाद।
आज हामी यो परिसर अथवा राष्ट्रिय थारू सङ्ग्रहालय कावासोती 16 डन्डामा आइपुग्दा जुन भोदी खेल यहाँ प्रतियोगिता सञ्चालन भइरहेको छ, यसको बारेमा केही जान्ने प्रयास हामीले गरेका छौँ। हामीसँग युग महतो हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
यो प्रतियोगिता अथवा यो खेलको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
वास्तवमा यो खेल थारू समुदायका बिचमा यो परापूर्वकालदेखि, आदिकालदेखि थारू समुदायले एउटा खेल्ने विशेष प्रकारको एउटा खेल भोदी खेल हो। यो भोदी खेलको सन्दर्भमा थुप्रै कथनहरू छन्, तथापि हाम्रो अध्ययन, हाम्रो विगतका चाहिँ अभ्यासहरूलाई हेर्ने हो भने यो नवलपुरमा विशेष गरेर खेल्दै आएको जुन भोदी खेल कार्यक्रम छ। यो वास्तवमा ऐतिहासिक पृष्ठभूमि, खास गरेर तपाईँको महाभारत, यो द्वापर युगमा जुन खालको महाभारतदेखि लिएर भीमबाट यो चाहिँ भोदी र अर्को चाहिँ यो जुन एउटा भूमि छ, भूबाट भोदी भन्ने चाहिँ खेलको चाहिँ खास सुरुवात भएको छ।
यसै गरी विकराल खनेल जहाँ गए हुनुहुन्छ यहाँ मञ्चमा सम्पर्क गरिदिनु होला। र यसबिचमा हाम्रो जिल्ला स्तरीय खुल्ला पुरुष तथा महिला भोली प्रतियोगिता 2082 सञ्चालन भइरहेको छ। थारू राष्ट्रिय सङ्ग्रहालय अध्ययन केन्द्र कावासोती 16 डन्डामामा आयोजना भइरहेको यस खेलमा उत्साहजनक तरिकाले हाम्रो खेल सञ्चालन
जस्तै यो खेल चाहिँ कति दिनसम्म सञ्चालन हुन्छ? आजबाट सुरु भएको आजै सकिन्छ अथवा भोलि पर्सि के छ त्यसको बारेमा नि बताइदिनुहोस् न।
यो खेल यो थारू राष्ट्रिय सङ्ग्रहालयको यो परिसरमा जुन भोदी खेल महिला तथा पुरुष खुल्ला प्रतियोगिता चलिरहेको छ।
भइरहेको हामी देख्न सक्छौँ। घाम चर्किएको छ तर पनि साथीहरू उत्साहजनक रूपले खेलिरहनु भएको छ।
यसलाई हामीले पूर्व घोषित कार्यक्रमअनुसार एक दिनमै सकाउने भन्ने हाम्रो चाहिँ कार्यक्रम थियो, तर यहाँ हाम्रो बिचमा धेरै चाहिँ खेलाडीहरू, खेल टिमहरू दर्ता भएको कारणले गर्दाखेरि हामीले चाहिँ अधिकतम प्रयास गर्दा गर्दै पनि अब भ्याइएन, त्यो अलिकति समय व्यवस्थापन भएन भने हाम्रो खेल भोलिसम्म जान सक्छ।
पुरुषतर्फ पोल ए र बी गरी हामीले खेल सञ्चालन गरिरहेका छौँ। यसै गरी पोल एमा पोल एमा सियानाथ युवा क्लब बलौली टम तयार अवस्थामा बसिदिनु होला
यद्यपि हाम्रो प्रयास चाहिँ आजै सकाउने रहेको छ।
जस्तै अरू समुदायको मानिसहरूले यो कार्यक्रममा भाग लिन पाउने नपाउने के छ र यो कार्यक्रममा भाग लिनको लागि कहाँ कहाँदेखि जिल्लाभरि अथवा यही कावासोती नगरपालिकाबाट के छ त्यसको बारेमा नि बताइदिनुहोस् न।
अनुरोध गर्दछु। पोल एमा।
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। यो भोदी खेल प्रतियोगिता वास्तवमा खेल, संस्कृति, धर्म आदि इत्यादि यसको कुनै चाहिँ सीमा हुँदैन।
यसै बिचमा हाम्रो यस कार्यक्रमलाई सफल पार्न र सङ्ग्रहालयको विकासको निम्ति केही सहयोगी
त्यस कारणले गर्दाखेरि यो थारू समुदायमा खेलिने विशेष प्रकारको खेल भए तापनि यो वास्तवमा गैर थारू समुदाय, जुनसुकै समुदायका खेलाडी साथीहरूले चाहिँ हामीले पत्र मार्फत, प्रेस कन्फरेन्स मार्फत हामीले आह्वान पनि गरेका थियौँ।
हातहरू आउनुभएको छ र यस कार्यक्रमलाई सफल पार्न कावासोती 14 मा रहेको कावासोती इँटा उद्योग मण्डल रु 7,000 प्राप्त भएको छ हाम्रो यस कार्यक्रममा।
त्यस कारणले गर्दाखेरि यो थारू समुदाय लगायत सबै जात जाति समुदायले एकदमै हटली हामीले welcome गरिरहेका छौँ आगामी दिनमा पनि, र आज पनि हामीले यो गरेको कार्यक्रम ओपन छ।
जस्तै अघि देशभरिबाट सहयोग प्राप्त भयो भन्ने कुराहरू यहाँले जानकारी गराइराख्नु भएको थियो।
यस संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब बाहिर बसेर हेर्ने र नेपालबाट हेर्ने उहाँहरूलाई विशेष गरेर यो चाडबाडको अवसरमा अथवा यो कार्यक्रमहरू गर्दै गर्दा उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसै गरी मध्यनदी संस्थाको तर्फबाट रु 2005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
वास्तवमा भन्नुहुन्छ भने यो जुन प्रवासमा बसेर धेरैभन्दा धेरै युवा साथीहरू अहिले एउटा वैदेशिक रोजगारको सिलसिलामा, शिक्षाको क्षेत्रमा र अन्य विभिन्न प्रयोजनको लागि विद्यार्थीको चाहिँ पढाइको सिलसिलामा गरेर विदेश पलायन जुन हुनुभएको छ, प्रवासमा रहनुभएको छ, आफ्नो चाहिँ परिश्रम, आफ्नो मेहनत गरेर जुन त्यहाँ गएर आफ्नो समय लगानी गरिराख्नु भएको छ।
यसै गरी न्यू एलबी हार्डवेयरबाट रु 3005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी नेप्ले सुनचाँदी पसलबाट रु 1505 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यदि यहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने यहाँ सम्पर्क गर्न सक्नुहुनेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
र जे होस् यसले के प्रश्न पार्दछ भने बाहिर विदेशमा बस्ने साथीहरूलाई पनि आफ्नो थारू साहित्य, कला, संस्कृतिप्रति हामीले सम्मान गर्नुपर्दछ, हाम्रो वेशभूषा, भाषाको संरक्षण गर्नुपर्दछ भन्ने एउटा सांस्कृतिक चेतना र जागरण पनि रहेको छ।
र अब भने हामी कार्यक्रममा निरन्तर खेललाई निरन्तरता दिनेछौँ र साथसाथै सांस्कृतिक प्रस्तुति पनि यहाँ जोड्ने नै छौँ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र हाम्रो पुरुषतर्फ पोल ए र बीमा खेल सञ्चालन भइरहेको छ भने महिलातर्फ चौथेपोलबाट खेल सञ्चालन भइरहेको छ।
र आफ्नो कला संस्कृतिप्रति देशभित्र अथवा बाहिर जहाँ रहे पनि माया गर्नुपर्छ भन्ने जुन खालको एउटा उहाँलाई बोध छ, साथीहरूलाई म उहाँहरूको चाहिँ यो आर्थिक सहयोगको लागि अत्यन्त म चाहिँ उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
हुन्छ, मैले तपाईँलाई सोधिरहँदाखेरि अब एक दुईवटा कुरा यो पनि भन्नुपर्छ है भन्ने केही लाग्छ भने यहाँले जानकारी गराउन सक्नुहुन्छ, होइन भने हामी बिदा पनि माग्छौँ।
वास्तवमा यो थारू राष्ट्रिय सङ्ग्रहालय अध्ययन केन्द्रमा जुन एउटा जिल्ला स्तरीय भोदी खेल प्रतियोगिता सञ्चालन भइरहेको छ, यसले एउटा भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण त गर्छ नै, सँगसँगै यो एउटा चाहिँ संस्थाको आयोजनामा भएको हुनाले यो संस्थाको जुन एउटा उद्देश्य छ, वास्तवमा थारू भाषा, साहित्य, कलाको संस्कृतिको अध्ययन र संरक्षण गर्ने, यसमा चाहिँ विभिन्न यसको विकास र भोगाधिकारका चाहिँ विषयमा पनि हामीले सँगसँगै उठाइरहेका छौँ।
यसै गरी सांस्कृतिक प्रस्तुतिमा हाम्रो दिदी बहिनी समूह मध्यबिन्दुबाट घाघराबाट नृत्य प्रस्तुत गर्न जाँदै हुनुहुन्छ।
यसै सिलसिलामा हाम्रा चाहिँ प्रमुख प्रतिपक्षी दलका नेता सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई हामीले आमन्त्रण गरेर जुन एउटा आतिथ्य हाम्रो चाहिँ स्वीकार्नुभयो, उहाँलाई पनि पुनः म धन्यवाद दिन चाहन्छु र सबैको सहयोग, सद्भाव, प्रोत्साहन र प्रेरणाबाट यो कार्यक्रम सफल भएको भन्ने अनुभूति मलाई भइरहेको छ।
कलाकार साथीहरूलाई यहाँ मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्न चाहन्छु र प्राविधिक हिसाबले पनि व्यवस्थापन गरिदिनु हुन अनुरोध छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ यहाँलाई।
र अब क्रममा।
यो खेल अहिले यति बेला भौदी खेल भन्छौँ, जुन यहाँ खेलाडी साथीहरू खेलिराख्नु भएको छ। एउटा लठीले बिचमा धेरै लठीहरू छ जहाँ हानिराख्नु भएको छ। मैले यो दृश्य तपाईँलाई देखाउने प्रयास गरिराखेको छु। अत्यन्तै रमाइलो वातावरणमा यो खेलको आयोजना भएको कुरा पनि यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु।
महिला र पुरुष हामीले लट्ठी लिएर लट्ठीले हान्ने खेल खेलेको यहाँ देखिराखेका छौँ। यसैको बारेमा थोरै जान्ने प्रयास र यहाँहरूलाई सुनाउने र बुझाउने प्रयास मैले गरेको छु। एकजना सर हुनुहुन्छ मसँग, उहाँसँग म कुराकानी गर्छु। सरलाई स्वागत छ।
धन्यवाद।
परिचय गरिदिनुहोस् न आफ्नो, राखिदिनुहोस् न।
मेरो नाम कमलराज गुरौ, कावासोती 14 मेरो त्रिभुनी पर्यो घर।
कस्तो यो खेलको बारेमा नि थोरै बताइदिनुहोस्। यो खेलको बारेमा बताइदिनुहोस् न।
त्यो हो, म यो सङ्ग्रहालयको पूर्व अध्यक्ष पनि हो। अब जहाँसम्म आज यो अनन्त चतुर्दशीको उपलक्ष्यमा नितान्त थारू समुदायहरूबाट खेलिने जुन भोदी यो कार्यक्रम खेल हो, यसको बारेमा त मञ्चमा पनि केही साथीहरूले जानकारी दिनुभयो। यो एउटा सत्ययुगदेखिको यो चल्दै आएको प्रथा हो, यो अनन्त व्रत। यसैको उपलक्ष्यमा अब आदिवासी भन्नुपर्छ, आदिवासी जनजातिहरूले अब यो जस्तै अहिले यो क्रिकेटको चलन आयो, अनि डन्डी बिउ खेल भयो, हाम्रो यो भोदी कार्यक्रम, यो करिब करिब एउटै क्याटेगोरीको खेलहरू हो यो। अब यो आदिवासीको नाताले हामी थारूहरूले यसलाई अवलम्बन गर्दै आयौँ। थारूहरूको खेल भन्न पनि मिल्यो होइन भने खेल कुनै जातिको हुँदैन होइन। जस्तै क्रिकेट इन्टरनेसनल रूपमा त्यसले अहिले प्रयोग भयो, त्यस्तै किसिमले यसलाई पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा लान हुन्छ। यो एउटा मनोरञ्जन त भइहाल्यो। यो भोदी भनेको अब भूमिमा, अ भनेको परमहंस भएर भो भयो, भूमिमा खाल्टो बनाएर लट्ठीहरू एउटा ग्रुपको लट्ठी त्यसमा राख्ने, अर्को ग्रुपले चाहिँ त्यसलाई त्यो खाल्टोबाट निकाल्ने। छुँदै छुन्न भने 11जना ग्रुप हुन्छ, 11जनाले एउटाले पनि छुन सकेन त्यो आउट भयो। एउटाले छुँदा खास त्यसको तपाईँ सीमित समयभित्र एउटा एउटालाई छुँदै जाँदा जम्मै ग्रुपहरू त्यो हान्न मौका चाहिँ पाउँछ। र त्यो लट्ठी जुन छ त्यही खाल्टोको डिमार्केसन त्यही एरिया हुन्छ, 6 इन्ची कति हुन्छ त्यो है, निर्णायक समितिले बनाउँछ। त्यो एरियाभित्र डी एरिया भन्छ त्यसले, एरियाभित्र परेको लट्ठीलाई साथीहरूले त्योभन्दा बाहिर निकाल्नुपर्छ। निकाल्नु सकेन त्यो आउट हुन्छ, त्यो मऱ्यो, त्यो खेल्न पाएन त्यो साथीले त्यो हो। र जसले त्यो खाल्टोबाट जति धेरै लट्ठीहरू त्यो डिमार्केसनभन्दा बाहिर लान सक्छ उसको विजय हुन्छ। यसको खास यो एउटा यो अब मनोरञ्जन भइहाल्यो। अनि लडाइँ 11 जनाको टिम हुन्छ।
भनेपछि खेल्ने खेलाडी चाहिँ 11 जना हुनुहुन्छ, दुईटा समूह बिचमा खेल्ने हो।
हजुर हो,
जसले चाहिँ छिटो त्यो तपाईँहरूले लगाएको अथवा
छिटो र धेरैभन्दा धेरै लट्ठीहरू त्यो एरियाभन्दा बाहिर निकाल्छ त्यो सफल।
बाहिर निकाल्यो भने हुन्छ। ल, धेरै धेरै धन्यवाद छ। सरलाई स्वागत छ, आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, धन्यवाद। मेरो नाम डिबी चौधरी, मेरो घर कावासोती 13 लौखान।
जस्तो यो खेल भइराखेको छ, अब यो खेलको बारेमा थोरै हामीलाई पनि जानकारी गराइदिनुहोस्। र मैले अघि सुनेको थिएँ विदेशबाट पनि यहाँहरूलाई राम्रै चाहिँ सहयोग आएको छ भन्ने कुराहरू, र यो हाम्रो कार्यक्रम अहिले विदेशमा पनि साथीहरू धेरैले हेर्न सक्नुहुनेछ, उहाँहरूलाई पनि तपाईँहरू के भन्न चाहनुहुन्छ, समग्रमा आफ्नो कुरा राखिदिनुहोस् न।
हजुर हजुर हजुर। यो चाहिँ हाम्रो थारू जातिको ऐतिहासिक खेल हो, जुन चाहिँ अनन्त चतुर्दशीमा सानो 5-7 वर्षदेखि लिएर पाको मान्छेसम्म चाहिँ प्रत्येक वर्ष जुन अनन्त चतुर्दशी का दिन सबैजना व्रत बसेर त्यस पछाडि पिङ बनाउने, त्यस पछाडि चाहिँ लट्ठी चाहिँ जुन चाहिँ आज चाहिँ भोदी खेल खेल्ने चाहिँ खेल एउटा एकदमै ऐतिहासिक र सबैजनालाई चाहिँ हाम्रो युवाहरूले वर्षमा एकचोटि अथवा चाहिँ जेन्ट्सहरूलाई जोड्ने एउटा चाहिँ खेल हो। र यो खेल चाहिँ साह्रै रमाइलो र सबैजना मिलेर खेल्ने र एउटा चाहिँ बल र स्किलको पनि यसको चाहिँ टेस्ट हुने र यसमा चाहिँ धेरै के भन्छ हाम्रो चाहिँ वर्षभरिमा चाहिँ एकचोटि चाहिँ युवाहरूलाई अथवा चाहिँ जेन्ट्सहरूलाई चाहिँ जोड्ने एउटा कार्यक्रम जुन चाहिँ प्रत्येक वर्ष खेलाइन्थ्यो र आज चाहिँ जुन हिसाबले एउटा खेलको रूपमा डेभलप भएको छ। यो भनेको चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ एउटा गाउँको मानिसहरूलाई मात्रै जोड्थ्यो भने आज चाहिँ सिङ्गो थारूवासी र चाहिँ विश्वलाई चाहिँ जोड्न चाहिँ सफल भएको छ। आज चाहिँ टेक्नोलोजीको जमानामा, मिडियाको जमानामा आज चाहिँ हाम्रो नवलपुरवासी मात्र नभइकन, एउटा गाउँ मात्र नभइकन आज विश्वलाई चाहिँ जोड्न चाहिँ सफल भएको छ यो खेल। त्यसकारण यो चाहिँ एक दिन हो, हाम्रो चाहिँ अनन्त चतुर्दशीको दिनमा खेल्ने चाहिँ खेल हो।
कति दिनसम्म चल्छ यो खेल चाहिँ?
तर आज चाहिँ जुन एउटा चाहिँ खेलको रूपमा चाहिँ आज यसलाई चाहिँ एउटा विकसित गरिँदैछ र यसलाई चाहिँ एउटा हाम्रो संस्कृति मात्रै नभइकन एउटा चाहिँ यसले चाहिँ हाम्रो चाहिँ भाइचाराको सम्बन्धदेखि लिएर एउटा यो खेललाई चाहिँ खेलको माध्यमबाट एउटा चाहिँ विश्वलाई चाहिँ जोड्ने माध्यम बनेको छ। तसर्थ यो खेललाई चाहिँ अब हाम्रो नेपाल सरकारले एउटा चाहिँ यसको प्रिजर्भ कसरी गर्ने, यसको प्रमोसन कसरी गर्ने र यसलाई चाहिँ विश्व सामु कसरी चिनाउने र यसलाई चाहिँ एउटा राष्ट्रिय खेलको रूपमा चाहिँ लान चाहिँ नितान्त जरुरी छ। र म आग्रह गर्न चाहन्छु, एउटा चाहिँ नवलपुरको थारू जातिको खेल मात्र नभइकन एउटा चाहिँ सिङ्गो यो राष्ट्रको र विश्वको खेल हो र यो चाहिँ एकदमै ऐतिहासिक छ, यसको आफ्नै मौलिकता छ, यसको आफ्नै महत्त्व छ। तसर्थ हामी सबैजना यसको चाहिँ संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि चाहिँ लागौँ र यसलाई चाहिँ राष्ट्रिय खेलको रूपमा चाहिँ परिणत गरौँ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ जानकारीको लागि।
हजुर, धन्यवाद।
हामी तपाईँहरूसँग बसेर यो कुराकानी गरिरहँदाखेरि यहाँहरूले यो हाम्रो कार्यक्रमलाई kawasotikhabar.com र मेरो युट्युब च्यानल राजेश राजेशमा गएर हेर्न, सुन्न र देख्न पनि सक्नुहुनेछ। यिनै कुराकानी र जानकारीहरू गराउँदै आजको यो समयबाट यो राष्ट्रिय थारू सङ्ग्रहालय कावासोती 16 डन्डामा छौँ र यो समयबाट भने हामी बिदा माग्छौँ। यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला भन्दै यहाँहरूको बाँकी पल रमाइलोसँग बितोस् भन्दै हामी सबैजना बिदा हुन्छौँ। नमस्ते, धन्यवाद।